नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। कुलिङ पिरियड सम्बन्धी छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगर्दा कुलिङ पिरियडमा छेडखानी भएको निष्कर्ष। सरकारले बहुविवाहलाई मान्यता दिने कानुनी बनाउने तयारी गरेपछि चौतर्फी विरोध। कानुनमा खराब कुरा आउँछन् भन्ने आशंका नगर्न गृहमन्त्री रमेश लेखकको आग्रह। नेपालीहरूलाई विदेशमा लगानी गर्न पाउने कानुन निर्माण गरिने अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा जानकारी। विदेशमा लगानी गर्न नपाउने हालको कानुन परिमार्जन गरिने भनाई। र बागमती प्रदेशमा कांग्रेसका इन्द्रबहादुर बानियाँ नयाँ मुख्यमन्त्री नियुक्त। सरकारमा एमालेबाट 6 जना मन्त्री सहभागी। अब समाचार विस्तारमा। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले जिम्मेवारी लिएकाहरूले जिम्मेवारी वहन नगर्दा कुलिङ अफ पिरियडमा छेडखानी भएको निष्कर्ष निकालेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा समितिको प्रतिवेदन बुझाउँदै समितिका संयोजक जीवन परियारले मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नहुँदा समस्या आएको बताउनु भएको छ। विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकोले कानुनी तादात्म्यता नमिलेको उहाँको भनाइ छ।
सम्माननीय सभामुखज्यू, सङ्घीय सभा प्रतिनिधि सभाले असार 23 गतेको सभाबाट सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति 7 सदस्यीय बनाएको अवस्था थियो र उक्त सभाले हामीलाई 4 बुँदे कार्यादेश दिएको कुरा यहाँहरू सबैलाई अवगत नै छ र हामीलाई हाम्रो कार्य अवधि 21 दिनको तोकिएको अवस्था थियो र मलाई सम्झना छ सम्माननीय सभामुखज्यूले 24 गते बिहान 12 बजे यसै सभा हलमा हामी समितिका मान्य सदस्यहरूलाई, पदाधिकारीहरूलाई यसै गरी जमघट गराएर पहिलो एउटा निर्देशन हामीलाई प्राप्त भएको थियो।
छानबिन समितिले आगामी दिनमा यस्ता त्रुटि हुन नदिन मूल विधेयक र समितिको प्रतिवेदन एकीकृत रूपमा मिलाएर हेर्ने र अध्ययन गर्ने अभ्यास प्रारम्भ गर्न सुझाव दिएको छ। गृहमन्त्री रमेश लेखकले कानुनमा खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्न आग्रह गर्नुभएको छ। मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले विधेयक समितिसँग 5वटा विधेयकमा संशोधनको प्रस्ताव गरिएको जानकारी दिनुभयो। उहाँले उपसमितिको सम्बन्धित मन्त्रालयको राय सल्लाह लिएर अरू पनि आवश्यक छलफल गरेर विधेयकलाई संशोधन परिमार्जन गरेर अघि बढाएको बताउनुभयो। बहुविवाहलाई मान्यता दिने कानुन सरकारले ल्याउन लागेको भन्दै चौतर्फी विरोध भइरहेको सन्दर्भमा उहाँले विधेयक समितिबाट संशोधन र परिमार्जन गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नागरिकका बीचमा चर्चाहरू, चिन्ताहरू, चासोहरू व्यक्त भएका छन्।
आक्रोशको कुरो पनि भयो।
ती सबैलाई चाहिँ त विधेयक समितिले सम्बोधन गरेर यो कानुनलाई परिमार्जन गर्छ। त्यसकारण आज हामीले त्यही निर्णय गरेका छौँ। कानुन मन्त्रालय समेत रहने गरी समितिको सचिवले समन्वय गर्नुहुन्छ, विधेयक समितिको सचिवले समन्वय गर्नुहुन्छ। त्यसमा कानुन मन्त्रालय, कानुन आयोग र महान्यायाधिवक्ताको उपस्थितिमा यसलाई हामी संशोधन गर्छौँ, परिमार्जन गर्छौँ र देश र जनताको हितमा बनाउँछौँ।
कार्य।
त्यसकारण यसमा चाहिँ त अब कानुनमा केही खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्दा हुन्छ भन्ने मेरो आग्रह छ।
बहुविवाह सम्बन्धी कानुनबारे आम नागरिकको चासो रहेको भन्दै त्यसलाई विधेयक समितिले सम्बोधन गरेर कानुनलाई परिमार्जन गरिने उहाँको भनाइ छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले छिट्टै कानून बनाएर नेपालीहरूलाई विदेशमा लगानी गर्न दिने जानकारी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री पौडेलले नेपालीहरूले विदेशमा लगानी गर्न नपाउने अहिलेको कानून व्यवस्था हटाइने स्पष्ट पार्नुभयो। मन्त्री पौडेलका अनुसार बजेटमै नेपाली व्यवसाय वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्ध प्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिने व्यवस्था गर्न घोषणा गरिएको छ।
नेपाली व्यवसायी वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्धप्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिइने व्यवस्था गरेको छ। यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% सम्म विदेशमा लगानी गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। यस्तो व्यवस्थाबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गरिनेछ। विदेशमा गरिने लगानी स्वीकृतिको जिम्मेवारी लगानी बोर्डमा रहने व्यवस्था गरिएको छ।
हाल विदेशमा लगानी गर्न प्रतिबन्ध ऐन 2021 को दफा 3 बमोजिम कसैले विदेशमा लगानी गर्न नपाउने व्यवस्था रहेको छ। हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयक एकअर्कोसँग बाझिएकोमा सांसदहरूले सरकारको ध्यान आकर्षण गर्न आउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयकको विषय सन्जागोल बनेको औल्याउनु भएको छ। बैठकमा नेपाली कांग्रेस सांसद एनपी साउदले मन्त्रालय र समिति दुईवटै विधेयक र कार्यक्षेत्रका बारेमा स्पष्ट हुन जानकारी दिनुभएको छ। एउटा ऐनलाई व्यवस्थित गर्न दुई विधेयक दर्ता भएकोले अस्पष्टता नहुने गरी बनाउन उहाँले आग्रह गर्नुभएको छ। समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले एउटै संस्थालाई दुईवटा प्राधिकरण बनाएर टुक्र्याउन खोजिएको जिकिर गर्नुभएको छ। यसबारे एकै ठाउँमा बसेर स्पष्ट हुन जरुरी रहेको उहाँको भनाइ छ।
मेरो पनि सहमति छ। एउटै संस्थालाई हामीले यो विधेयक मार्फत टुक्र्याउन खोजेको भएको भएर यसमा थुप्रै ओभरल्यापिङ विषयहरू छन् र त्यो ओभरल्यापिङ विषयहरूको डिस्कसन एकै ठाउँमा गरिएन भने यसले त्यो कन्भर्सेसन, हाम्रो डिस्कसन र भोलि हामीले लेख्ने कुराहरूमा पनि त्यो समस्या आउन सक्ने अथवा कन्फ्लिक्टिङ कुराहरू केही केही विषयहरूमा अहिलेकै दफाहरू पनि केही केही विषयहरू चाहिँ अलिक कन्फ्लिक्टिङ नेचरको देखिन्छ अलरेडी नै। अनि हामीले सकाउँदै गयौँ र फेरि अर्को हेरेकै छैन। अब व्यक्तिगत रूपमा अध्ययन त भयो, तर समितिले औपचारिक रूपमा अर्को विधेयक त प्रवेशै गरेको छैन। त्यसले गर्दा हामीले फेरि त्यो प्रवेशै नगर्दाको अवस्थामा एउटा विधेयक सरसर्ती सकियो र अर्को विषयमा हामीले प्रवेश गरेनौँ भने फेरि कतिपय अवस्था अप्ठ्यारोमा पर्न सकिने जस्तो देखिन्छ।
नेकपा एमाले सांसद एकनाथ ढकालले दुईवटै विधेयकहरूसँगै छलफल झनै समस्या हुने जिकिर गर्नुभएको छ। यसबारे सैद्धान्तिक छलफल गर्न सकिने तर विधेयकहरू एकै पटक छलफल गर्न नसक्ने उहाँको आग्रह छ।
यो सँगसँगै लैजाने भन्ने विषय चाहिँ I think it will create more complicated मेरो विचारमा चाहिँ। किन भन्दाखेरिमा अब आज चाहिँ नि हवाई सेवा सम्बन्धी छलफल गरेका, भोलि चाहिँ नि फेरि नागरिक उड्डयन सम्बन्धी गरेको छ। We have to switch our mind होइन। अब त्यो अध्ययन पनि अब हरेक दिन छिट्टै छिट्टै गरेर आउनु पऱ्यो। त्यसले गर्दाखेरिमा it will create complication. त्यसले फेरि के छ भन्दाखेरिमा सँगसँगै लाने भन्ने कुरो हुँदैन। क्रम सङ्ख्या एकमा चाहिँ हवाई सेवा प्राधिकरणमा के छ, नागरिक उड्डयनमा त्यही त छैन नि त, त्यो क्रम सङ्ख्यामा त छुट्टै विषय छ, सँगै राखेर जाने भन्ने कुरो चाहिँ अलिकति मिल्दैन कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरिमा सैद्धान्तिक छलफल गरौँ पहिलो कुरो। दोस्रो कुरा यी मान्य पूर्व परराष्ट्र मन्त्रीज्यूले भने चाहिँ हामी यो सर्भिस प्रोभाइडरको चाहिँ नि कार्यक्षेत्र कुन हो र रेगुलेटरीको कार्यक्षेत्र कुन हो भन्ने चाहिँ सरसर्ती रूपमा हामी पहिले अलिकति बरु अझै स्पष्ट हौँ, त्यो हुँदाखेरिमा चाहिँ ओभरल्यापिङ हुँदैन। त्यस पछाडि चाहिँ यो चाहिँ जुन यो हामीले थालिसकेका छौँ, यो एउटा प्रक्रियामा अब बुँदागत दफाभर छलफलमा हामी आइसक्यौँ भने पछाडि यसलाई हामीले भ्याउँ, त्यस पछाडि चाहिँ अनि अर्को विधेयकमा चाहिँ प्रवेश गर्दा राम्रो हुन्छ कि।
एमाले सांसद भीमप्रसाद आचार्यले विधेयकहरू छिटो छलफल गरेर टुङ्ग्याउन आग्रह गर्नुभयो। कानून बनाउन ढिलो भइरहेको भन्दै छिटो टुङ्ग्याउनु पर्ने तर छिटोको नाममा अपरिपक्व बन्नु नहुने बताउनुभयो। मन्त्रालयले विज्ञहरूलाई राखेर विगतको व्यवस्था र अहिले गर्न लागेको व्यवस्थाबारे जानकारी दिनुपर्ने माग गर्नुभयो।
छलफल गरेर छिटो टुङ्ग्याउने अत्यन्तै जरुरी हो, किनभने कानुन बनाउन हाम्रो असाध्यै ढिला भइरहेछ। तर फेरि छिटो गर्ने नाममा यो ऊँट जस्तो नबनोस् भन्ने पनि हामीले ध्यान दिनुपर्छ। कानुन अपरिपक्व बन्यो भने फेरि यो देश दुनियाँ, किनभने यो त इन्टरनेसनल आइकाओ लगायत त कयौँ इन्टरनेसनल्ली पनि स्टडी हुने चिज हुन्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ ल्याकत क्षमता इभन त्यो मन्त्रालयको दुई दुईवटा मन्त्रालय छ, मान्यजीहरूको त्यो एक्सपोज हुने खतरा पनि नहोस्। त्यसैले म हाम्रो सभापतिलाई के आग्रह गर्छु भने, जस्तो हामीले समयको कन्स्ट्रेन्ट छ भन्ने छ, विगत अस्ति हाम्रो एक हप्ता बिदा थियो बिचमा, उताको संसद ग्याप थियो नि त। मेरो अपेक्षा के थियो भने त्यो बिचमा सघन ढङ्गले छलफल हुन्छ, किन उता ग्याप भएको होला, यता 3-4 घन्टा बसे पनि भयो भन्ने लाग्यो, त्यो त हामीले मिस गऱ्यौँ होइन। त्यसो भएको हुनाले हामी के गर्नु पर्यो भने मेरो माग के छ भने यो गन्जागोल गन्जागोल जस्तो लागिरहेछ। त्यसैले अब छलफल गर्दाखेरि पनि यो यतातिर गर्ने हो कि त्यतातिर गर्ने हो कि भन्ने जस्तो भयो क्या। त्यसैले के गरौँ भन्दाखेरि अलिकति मन्त्रालयले हाम्रो एक्सपर्टिजलाई राखेर विगतमा हाम्रो के व्यवस्था थियो त्यसलाई हामीले ब्रेकडाउन गरेर कसलाई कता हाल्यौँ, कसलाई के कता हाल्यौँ, त्यसको कारण के हो भन्ने चिज चाहिँ के भने जरुरी छ।
समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले ऐन नीति र कानून बनाउने काम संसदकै भएको बताउनु भएको छ। सरकारले आवश्यकता अनुसार कानूनको प्रस्ताव गर्ने र संसदले त्यसलाई कानून बनाएर पठाउने उहाँको भनाइ छ।
ऐन बनाउने, नीति कानुन बनाउने काम संसदकै हो, हाम्रै हो। त्यो चाहिँ कार्यान्वयन गर्ने इकाइ नै हो। हामी आवश्यकता अनुसार बोलाउँछौँ, त्यसमा केही दुविधै भएन। आवश्यकता अनुसार टेक्निकल्ली क्यानसँग लिनुपर्ने सहयोग अभ्यासका क्रममा, कामका क्रममा के छ त्यो हामी सहयोग लिन्छौँ। हामी मन्त्रालय सचेत छौँ त्यसमा। हाम्रो नागरिक उड्डयन महाशाखाले पनि टेक्निकल काम नै गर्ने हो, क्यानसँग डाइरेक्ट चाहिँ सम्पर्कमा रहेर काम गर्ने महाशाखा नै त्यही नै हो। त्यसैले हाम्रो यो व्यवस्थापकीय हिसाबले यो कक्षमा हामी अलि अड्दैनौँ। अस्ति नै गरे जस्तो कक्षमा सबै संशोधनकर्ता, कतिपय संशोधनकर्ताले चाहिँ त्यस्तो कम्प्रिहेन्सिभ प्रस्तुतिकरणसँगै आफ्नो चाहिँ संशोधन झिक्नुपर्ने अवस्था त्यहीँ रियलाइज गरिहाल्नुहुन्छ कि उहाँहरूले।
मन्त्री पाण्डेले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी दुवै विधेयकहरू सँगै राखेर छलफल गर्न सके थप परिपक्व बन्ने प्रस्ताव गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उहाँले नेपाली युवाहरू भविष्यको कर्णधार भएको र रोजगार र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य भएको जिकिर गर्नुभएको छ। भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार युवाहरूको भविष्यलाई ध्वस्त पार्दै राष्ट्रकै प्रतिष्ठानमा धब्बा लगाउने काम भएको उहाँको भनाइ छ।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम काभ्रे पलाञ्चोक बनेपाको पुण्यमाता खोलाले बगाउँदै ल्याएको एक व्यक्तिलाई साहसपूर्वक खोलामा हाम फालेर सकुशल उद्धार गर्न सफल भएका प्रहरी सहायक हवलदार कृष्णप्रसाद कोइरालाप्रति यस सदन मार्फत प्रशंसा र हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आफ्नो दायित्व र कर्तव्य निष्ठापूर्वक निर्वाह गर्नुभएको यस कार्यका लागि नेपाल सरकारले उहाँलाई यथोचित सम्मान र प्रोत्साहन प्रदान गर्न आग्रह गर्दछु। सम्मान्य सभामुख महोदय, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्। तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भूल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिजा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन। अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ।
सांसद श्रेष्ठले भिजिट भिसा प्रकरणबारे बनेको छानबिन समिति टाल्टुले समिति भएको बताउनुभयो।
नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाँ बागमतीको नयाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। मंगलबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले बानियालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। बानियाँ बागमती प्रदेशका छैटौं मुख्यमन्त्री बन्नुभएको छ। बागमती प्रदेशका कुल 110 सांसद मध्ये बानियालाई कांग्रेसका 37 र एमालेका 27 गरी 64 सांसदको समर्थन रहेको छ। बानियाँ नेतृत्वको सरकारमा एमालेबाट 6 जना मन्त्री नियुक्त हुनुभएको छ। यसअघिका मुख्यमन्त्री बहादुर सिंह लामालाई अविश्वासको प्रस्ताव मार्फत संसदीय दलको नेताबाट हटाएर बानियाँ दलको नेता बन्नुभएको थियो। लामो समयदेखि नेपाली कांग्रेसभित्र चलिरहेको गुटीय विवाद, नेतृत्वको असन्तुष्टि र अविश्वासको प्रस्तावपछि निवर्तमान मुख्यमन्त्री लामाले पदबाट राजीनामा दिनुभएको थियो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कुलिङ पिरियडका सम्बन्धमा गठित छानबिन समितिमाथि ठूला दलका शीर्ष नेताहरूले हस्तक्षेप गर्नु गलत रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा उहाँले ठूला दलका नेता र उच्च पदस्थ कर्मचारीको नेतृत्वबाट छानबिन समितिमा हस्तक्षेप हुनु राम्रो नभएको जिकिर गर्नुभएको छ। सांसद कुँवरले मिडियामा आए जस्तो यदि छानबिन समितिमाथि हस्तक्षेप भएको भए त्यो खेदजनक रहेको बताउनुभयो।
इक्जाममा उत्तीर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। देशमा कहीँ अतिवृष्टि, कहीँ अनावृष्टि र खण्डवृष्टि भइरहेको हुँदा कुन ठाउँमा कति बेला के हुने हो आकलन गर्न सकिने अवस्था छैन, जसको उदाहरण रसुवामा भएको आकस्मिक नोक्सानीलाई लिन सकिन्छ। लामो समयको खडेरीपछि अहिले तराई र पश्चिममा मनसुन सक्रिय भएको छ। अछाम जिल्लाको साँफेबगर नगरपालिकाको बुढाबगरदेखि चौरपाटी गाउँपालिकाको चित्रेसम्म र कैलाश खोलाको सिरानदेखि बुढीगङ्गाको दोभानसम्म वारिपारी बस्तीमा बसोबास गरिरहेका जनताहरू सम्भावित बाढी आउने त्रासका कारण असुरक्षित महसुस गरिरहेका छन् भने वर्षेनी खेतीयोग्य जमिन कटान भइरहेको छ। त्यसै क्षेत्रमा पर्ने नेपालका चारधाम मध्येको ऐतिहासिक बैद्यनाथ धाम क्षेत्र बुढीगङ्गाको वर्षेनी कटानका कारण बगाउने सम्भावना बढ्दै गएकोले यसपालि पनि जोखिममा रहेको हुँदा उक्त क्षेत्रलाई जोगाउनका लागि समयमै पहल गरी तत्काल उक्त ऐतिहासिक क्षेत्रको सुरक्षाको व्यवस्थाका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको छ। शाह एमालेको समर्थनमा गत वर्ष साउन 20 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। कार्यकाल एक वर्ष पूरा भएको अवसरमा मंगलबार आयोजित एक कार्यक्रममा मुख्यमन्त्री शाहले 36 बुँदे कार्य प्रगति सार्वजनिक गर्नुभयो। मुख्यमन्त्री शाहले आर्थिक वर्ष 2081-82 मा खर्च गर्ने क्षमता वृद्धि गरेर 70.22% वित्तीय प्रगति भएको बताउनु भएको छ। सुदूरपश्चिम साक्षर प्रदेश घोषणा, लगानी तथा विकास सम्मेलनको लगानीका महत्त्वपूर्ण उपलब्धि हासिल भएको उहाँको भनाइ छ।
33 किमी पाइपलाइन जडान गरी 11,939 निजी धारा जडान सम्पन्न भएको छ। यस प्रदेशभित्र विक्रम सम्वत 2082 असार मसान्तसम्म खानेपानी सुविधा थप 1,03,524 जनसङ्ख्यामा विस्तार गरिएको छ। अन्तर्राष्ट्रिय विकास संस्था र नेपाल सरकार बीच भएको खानेपानी सुशासन तथा पूर्वाधार सहयोग आयोजना सञ्चालन गर्ने सम्बन्धी सम्झौता अनुसार कैलालीको जानकी, बर्दगोरिया र जोशीपुर गाउँपालिकाका साथै डोटी जिल्लाको दिपायल, सिलगढी नगरपालिकामा आयोजना सञ्चालन गर्ने गरी नेपाल सरकार खानेपानी मन्त्रालय र सुदूरपश्चिम प्रदेश सरकारबीच लागत साझेदारीमा 13 अरब 38 करोड 70 लाख रकम बराबरको आयोजना सञ्चालनका लागि समझदारी पत्रमा हस्ताक्षर भई आयोजनाको काम सुरुवात गरिएको छ।
मुख्यमन्त्री शाहले मुख्यमन्त्री स्तरीय भारत भ्रमणलाई प्रदेश सरकारको ऐतिहासिक काम भएको दावी गर्नुभयो। एक वर्षको अवधिमा प्रदेश सरकारले 355 किलोमिटर सडक निर्माण गरेको उहाँले जानकारी दिनुभयो।
म सबै सञ्चारकर्मी तथा मिडियाका माध्यमबाट प्रदेश सरकार प्रदेशको समग्र विकास, आर्थिक एवं सामाजिक रूपान्तरण, नागरिकहरूका आवश्यकता परिपूर्ति तथा अधिकारको संरक्षण, सुशासन अभिवृद्धि र सार्वजनिक सेवाको प्रभावकारिता वृद्धि गर्ने सम्बन्धमा प्रतिबद्ध रहेको छु।
सुदूरपश्चिम प्रदेशमा प्रचुर सम्भावना भएका प्राकृतिक स्रोत तथा साधन, पर्यटन, कृषि, खनिज लगायत सबै आर्थिक अवसरहरूको अधिकतम उपयोग गर्दै यस प्रदेशका जनताको आर्थिक समृद्धि ल्याउन आवश्यक सबै किसिमका प्रयत्नहरू गर्न अहोरात्र खटिने प्रतिबद्धता समेत जाहेर गर्दछु।
मुख्यमन्त्री शाहले म भ्रष्टाचार गर्दिन र गर्न पनि दिँदैन भन्ने सिद्धान्त अंगीकार गरी भ्रष्टाचार गर्नेलाई तत्काल कारवाही गरिएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशनन कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ भएको आरोप लगाउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफूहरूले छानबिन समितिको प्रतिवेदनमा चाहेको जस्तो निष्कर्ष निकाल्न नसकेको बताउनु भएको छ। ठूला राजनीतिक दलको सत्ताको दम्भ र बहुमतको अगाडि आफूहरूको केही नलागेको उहाँको गुनासो छ।
तपाईँहरूको मार्फत म सम्पूर्ण नेपाली जनताहरूसँग पहिले त म क्षमा माग्छु, किनभने सांसदहरूको काम विधेयक बनाउने हो। यत्रो विभिन्न प्रकारको समिति, उपसमिति, राज्य व्यवस्थापन समिति र यत्रो विभिन्न सांसदहरूको, जसमध्ये धेरै पढे लेखेका विद्वानहरू सांसदहरू पनि हुनुहुन्छ र धेरै खारिएर आएका सांसदहरू पनि हुनुहुन्छ, जो धरातलबाट उठेर आएका सांसद हुनुहुन्छ। उहाँहरूको आँखाबाट उहाँहरूले सँग किन म माफी माग्छु भने विधायकहरूको काम विधेयक बनाउने हो, तर कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग म क्षमा माग्छु तपाईँहरूको मार्फतबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुनुपर्ने जिकिर गर्नुभयो। सरकारलाई समितिले छानबिन गर्न अझै ठाउँहरू छोडिदिएको उहाँको भनाइ छ।
अधिकांश कुराहरू यहाँले सुनिसक्नु भएको छ, धेरै कुरा देखिसक्नु भएको छ। तर यो पछिल्लो दिनमा झन्डै झन्डै 28 दिनको म्याद, पहिला 21 दिन र पछि थपेको 7 दिन गरेर 28 दिनको म्याद सकिँदै गर्दाखेरि भएको त्यो प्रकरण प्रक्रिया सबै यहाँलाई थाहा छँदैछ। हामीले सम्भव भएसम्म उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गरेर त्यहाँ भएका डकुमेन्टहरू, तथ्यहरू, प्रमाणहरूको आधारमा अनुसन्धान गर्दै गर्दाखेरि देखिएका तथ्यका आधारमा आगामी दिनमा विधेयक यसरी म्यानिपुलेट नहोस्, जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका, लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ।
समितिले मंगलबार सभामुख देवराज घिमिरेलाई छानबिन समितिको प्रतिवेदन बुझाएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानूनी मान्यता दिने गरी सरकारले कानूनी प्रबन्ध गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद शर्माले संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहितालाई संशोधन गर्न खोज्नु गलत भएको बताउनुभयो। उहाँले बहुविवाहलाई कानूनी मान्यता दिने गरी कानून मन्त्रालयले गरिरहेको तयारी ठिक नभएको बताउनुभयो।
सम्माननीय सभामुख महोदय, संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिका विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गरी बहुविवाहलाई कानुनी मान्यता दिने विधेयक मस्यौदा भइरहेको विषय कानुन मन्त्रालयका सचिवद्वारा सार्वजनिक भएको छ। जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, हामी संसद नियमावलीमा महिला समन्वय समितिको गठन गर्ने विषय समावेश गर्यौँ, तर यति लामो समय बितिसक्दा पनि यो बनेन। यो सम्मान्य सभामुखज्यूको क्षेत्राधिकार भित्रको विषय हो। तसर्थ नियमावली कार्यान्वयन गर्नु गराउनु सभामुखज्यूको दायित्व पनि हो तथा छिटोभन्दा छिटो महिला समन्वय समिति गठन गर्न सम्मान्य सभामुखज्यूको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद शर्माले प्रतिगमनलाई आफूहरूले नस्वीकार्ने समेत स्पष्ट पार्नुभयो।
मुलुकलाई ग्रे लिस्टबाट हटाउन सरकारले गरिरहेको काम कारबाहीबारे नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जवाफ माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा उहाँले देश के कारणले ग्रे लिस्टमा परेको भन्दै अर्थमन्त्रीसँग जवाफ माग गर्नुभयो। उहाँले नेपालीहरूको सम्पत्तिको सीमा निर्धारण गर्न समेत माग गर्दै विदेशमा सम्पत्ति राख्न नपाउने कानून बनाउन अर्थमन्त्री समक्ष माग गर्नुभयो।
नेपालको अर्थतन्त्र ग्रे लिस्ट खैरो सूचीमा परेको हो कि होइन? खैरो सूचीमा परेमा देशमा पुँजी लगानी घट्ने र विदेशी वित्तीय लागत बढ्ने हो कि होइन? नेपालीको सम्पत्तिको सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था भए सम्पत्ति शुद्धिकरण हुने र देश ग्रे लिस्टमा नपर्ने हो कि होइन? ग्रे लिस्टबाट देशलाई हटाउन सरकारले के कस्तो काम गर्दैछ?
सांसद सुवालले देश ग्रे लिस्टमा परेपछि भएको नोक्सानीबारे सरकारले सदनमा जानकारी गराउनुपर्ने समेत बताउनुभयो। नेकपा एमालेका सांसद भीम प्रसाद आचार्यले सुनसरीको रामधुनी मन्दिर जोड्ने 10 गिजा खोलामा पुल बनाउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको शून्य समयमा सांसद आचार्यले रामधुनी नगरपालिका वार्ड नम्बर 2 भुमरी चोकबाट धमौरा कुम्याई हुँदै रामधुनी मन्दिर जाने बाटोमा पर्ने जगगिजा खोला र सोही बाटोमा पर्ने पिचराहा खोलामा पुल निर्माण गर्न उहाँले आग्रह गर्नुभएको छ। सो खोलामा पुल निर्माणको लागि डीपीआर तयार भइसकेकोले तुरन्तै ठेक्का लगाई काम अगाडि बढाउन उहाँले आग्रह गर्नुभएको छ।
2 रामधुनी नगरपालिका 2 भमरी चोकबाट धमौरा कुम्याई हुँदै रामधुनी मन्दिर जाने बाटोमा पर्ने दसकिचा खोला र सोही बाटोमा पर्ने पिचरा खोला या अमा खोलामा पुलको डिपिआर तयार भइसकेको हो र त्यो त्यहाँको मुख्य पर्यटकीय गन्तव्य ऐतिहासिक रामधुनी मन्दिर जाने बाटो भएकोले सो ठाउँमा तुरुन्तै ठेक्का लगाई पुल निर्माण काम अगाडि बढाइयोस्। त्यसको लागि अर्थ मन्त्रालयले सो सुनिश्चित गरी काम अगाडि बढाओस् भन्ने आग्रह गर्दछु।
पुल निर्माणको लागि ठेक्का लागेर ठेकेदारले केही काम गरे पनि बीचमा अलपत्र पारेर छाडेको थियो। उहाँका अनुसार ठेकेदारले काम नगरेपछि पुल निर्माणको ठेक्का रद्द गरिएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राप्ती र बबई नदीमा जलस्तरको खतराको तह पार गरेको भन्दै जोखिमयुक्त स्थानहरूमा सुरक्षाकर्मीहरू परिचालन गर्न निर्देशन दिनुभएको छ। नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा आज भारी वर्षाको सम्भावना रहेको छ र भेरी र बबई नदीमा जलस्तर खतराको तहभन्दा माथि गएकोले जनधनको क्षति हुन नदिन सुरक्षाकर्मीहरू परिचालन गर्न निर्देशन दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई उद्धृत गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले बबई र भेरीमा जलस्तरको खतराको तह पार गरेको अवस्थामा त्यहाँको स्थितिबारे जानकारी लिनुभएको थियो।
मान्य कार्यवाहक प्रधानमन्त्रीज्यूले हामीलाई यो राप्ती र बबईमा हामीले अलिक जलस्तर बढेको स्थिति भएको हुनाले आकस्मिक रूपमा बोलाउनु भएको हो। अनि त्यो बाहेक देशभरि विपदमा के भइरहेको छ, कहाँ कहाँ पानी कति परेको छ भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ र आजका लागि राप्ती, बबई र कर्णाली र महाकाली क्षेत्रमा अलिक बढी पानी पर्ने भयो र जलस्तर बढेको हुनाले सचेत हुनका लागि सबै सिडिओ साहबहरू लगायत सबै सुरक्षाकर्मी परिचालन गर्ने भन्ने कुरा भयो।
कार्यकारी प्रमुख भट्टका अनुसार कार्यवाहक प्रधानमन्त्री सिंहले मध्य प्रदेशमा वर्षाको अवस्थाबारे पनि चासो लिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत आपूर्तिको माग दिन प्रतिदिन बढिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल सौर्य विद्युत उत्पादक संघको रजत जयन्तीका कार्यक्रममा उहाँले विद्युत मार्फत हरेक नागरिकको घरमा अझै उज्यालो पुर्याउन नसकेको बताउनु भएको छ। सबै घरमा बिजुली नपुगेको अवस्थामा सौर्य विद्युत उत्पादन मार्फत विद्युत आपूर्ति हुन राम्रो कुरा भएको मन्त्री खड्काको भनाइ छ। उहाँले विद्युतको माग अनुसार सम्बोधन र व्यवस्थापन गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
नेपाल सरकारले विद्युत मार्फत हरेक नागरिकको घरमा उज्यालो दिनुपर्ने कार्य पुर्याउन नसकेको अर्थात् ग्रिड नपुगेको ठाउँमा अर्थात् विकट ठाउँहरूमा यस सङ्घको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाल सरकारले सिँचाइ गर्न नसकेको ठाउँमा सिन्चित गरेर ओपिसीसँग मिलेर होस्, त्यसका मार्फत होस्, सौर्य ऊर्जाका मार्फत पम्पिङहरू गरेर त्यस्ता ठाउँमा सिँचाइ गरेर योगदान पुर्याइरहनु भएको छ। म प्रशंसा गर्न चाहन्छु।
ऊर्जा मन्त्री खड्काले विद्युत उत्पादनलाई हरेक नागरिक र मुलुकको आय आर्जनसँग जोड्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। सरकारले आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताउँदै मन्त्री खड्काले सो लक्ष्य पूरा गर्न सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले 13 महिनासम्म पैरवी गर्दा समेत स्वास्थ्य जनशक्ति बढाउन नसकेको बताउनु भएको छ। काठमाडौँमा नेपाल औषधि उत्पादक संघको 31औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री पौडेलले 2048 सालपछि नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूको जनशक्ति उल्लेख बढेको भए पनि स्वास्थ्य जनशक्ति बढाउन नसकेको उहाँले बताउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पालापछि अहिलेसम्म स्वास्थ्य जनशक्ति बढ्न नसकेको उहाँको भनाइ छ।
48 सालपछि सेनामा कति सङ्ख्या बढ्यो, प्रहरीमा कति सङ्ख्या बढ्यो, निजामतीमा कति सङ्ख्या बढ्यो, कहाँ बढेन? तर रामवरण यादवको पालापछि आजसम्म स्वास्थ्य क्षेत्रमा जनशक्ति बढेको छैन। 13 महिना भयो मैले यसको लागि प्रयास गरेको, अझै पनि डिबेट गरिरहनु परेको छ।
नेपालमा डाक्टर रहेको भए पनि आवश्यकता हुँदा पनि उनीहरूलाई काममा लगाउन नसकेको मन्त्री पौडेलको भनाइ छ। सरकारले छात्रवृत्तिमा पढाउने, योग्य बनाउने तर आवश्यक पर्दा काममा राख्न नसक्ने स्थिति रहेको मात्रै नभएर दक्ष बनाएर जनशक्ति विदेश पठाउने देश जस्तो बनेको उहाँको टिप्पणी छ।
सरकारी स्वास्थ्य संस्थामा डाक्टरको आवश्यकता छ अनि हामीले उहाँहरूलाई आवश्यकता भएर पनि जब दिन सकिरहेका छैनौँ। सरकारले छात्रवृत्तिमा पढाउँछ, पढाएर योग्य बनाएका मानिसहरूलाई आवश्यक छ, काम दिन सकिएको स्थिति छैन। अब मैले यो पनि भनेको कुरालाई पुरै अरू गलत ढङ्गले व्याख्या गरियो। नेपाल चाहिँ अरूको सहयोग लिने मात्रै देश हो, माफ गर्नुहोला, त्यो न्यारेटिभ चाहिँ माग्ने देश हो भने जस्तो गरी न्यारेटिभ बनाइएको छ। नेपाल एउटा यस्तो देश हो जसले नागरिकलाई डाक्टर बनाउँछ, योग्य बनाउँछ, स्कलरसिपमा पढाउँछ, 2 वर्ष बोन्डिङ गर्न लगाएर ट्रेनिङ दिलाउँछ, योग्य दक्ष बनाएर त्यो दक्ष जनशक्ति विदेश पठाउँछ। हामी दक्ष जनशक्ति दिने देशका नागरिक पनि हौँ।
मन्त्री पौडेलले औषधिको मूल्य निर्धारण हुनुपर्ने बताउनुभयो। स्वास्थ्य क्षेत्रको सुधारका लागि औषधि सुशासन अनिवार्य रहेको बताउनुभयो। आज देशभर अधिकांश बदलिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज कोशी मधेस प्रदेशका केही स्थानहरू साथै बाँकी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै वर्षाको पनि सम्भावना रहेको छ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराईमा अवस्थित रहेको विभागले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा हुनुअघि यसका हेडलाइन्सहरू फेरि एकपटक। कुलिङ पिरियड सम्बन्धी छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगर्दा कुलिङ पिरियडमा छेडखानी भएको निष्कर्ष। सरकारले बहुविवाहलाई मान्यता दिने कानून ल्याउने तयारी गरेपछि चौतर्फी विरोध। कानूनमा खराब कुरा आउँछन् भन्ने आशंका नगर्न गृहमन्त्री रमेश लेखकको आग्रह।
नेपालीहरूलाई विदेशमा लगानी गर्न पाउने कानून निर्माण गरिने अर्थमन्त्री विष्णु पौडेलकोद्वारा जानकारी। विदेशमा लगानी गर्न नपाउने हालको कानून परिमार्जन गरिने भनाई। र बागमती प्रदेशमा कांग्रेसका इन्द्र बहादुर बानियाँ नयाँ मुख्यमन्त्री नियुक्त। सरकारमा एमालेबाट 6 जना मन्त्री सहभागी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।